नमस्कार,
योहो समाचारमा स्वागत छ। म रोजिना रावल।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सहकारी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछाने पार्टी कार्यालयबाटै पक्राउ, सम्बोधन गर्न समेत पाएनन्। स्थलमार्गबाटै पोखरा लगिँदै नेता तथा कार्यकर्ताद्वारा नाराबाजी।
विपक्षी दलहरू सरकार विरुद्ध एकजुट, अध्यादेश ल्याएर पार्टी फुटाउन लागि परेको आरोप। जनसरकारका विषयमा भन्दा ठूला दलका निजी स्वार्थमा केन्द्रित भएको जिकिर।
शान्ति सुरक्षा कायम गर्ने प्रहरी नै विवादमा घेरिँदै जवानदेखि नेतृत्व सबै प्रश्न। हनी ट्र्याप प्रकरणमा मुछिएकी निलम्बित इन्सपेक्टर विनु 3 दिनदेखि फरार।
हमासका मुख्य कमान्डर सिनवार मारिएको पुष्टि। आतंकवाद विरुद्ध विश्वलाई सफलता मिलेको अमेरिकाको प्रतिक्रिया। मध्यपूर्वका देशहरू प्रतिक्रियाविहीन।
र साफ च्याम्पियनसिप फुटबलमा घरेलु टोली नेपाल र भुटान बीचको खेल जारी। टी20 श्रृङ्खलामा नेपालले अमेरिकालाई 17 रनले हरायो। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले दियो भिसा। अब समाचार विस्तारमा। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा अपचलन गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ पर्नु भएको छ। जिल्ला अदालत कास्कीबाट पक्राउ अनुमति लिएर प्रहरीले काठमाडौँको पार्टी कार्यालय वनस्थलीबाटै लामिछानेलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले उहाँलाई पक्राउ गरेर पठाइदिन भन्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुरोध गरेको थियो। त्यसअनुसार ब्युरो खटिएका एकजना प्रहरी उपरीक्षक एसपी नेतृत्वको टोलीले उहाँलाई केही बेर अघि मात्रै पक्राउ गरेको हो। लामिछानेलाई आजै जिल्ला प्रहरी कार्यालय कास्की लैजाने तयारी छ। यसै विषयमा थप जानकारी दिनका लागि सहकर्मी कुलचन्द्र विष्ट प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। कुलचन्द्र।
हजुर मेनुकाजी,
रवि पक्राउपछि तपाईसँग थप अपडेटहरू के के छन्?
अब यो रवि पक्राउको विषय आज बिहानैदेखि चर्चाको विषय थियो। विशेषतः पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलको बैठक राखेपछि यो विषय चुहाएका थिए। हिजो शेरबहादुर देउवा नेपाली काङ्ग्रेस सभापति र केपी शर्मा ओली प्रधानमन्त्रीसँग भेट भएपछि त्यो सङ्केत आफूले पाएको भनेर भनिसकेपछि रासोपाले आवश्यक तयारी आज थालेको अवस्था थियो र बिहानको विपक्षी दलको बैठकमा रासोपाका नेताहरूको जुन उपस्थिति देखिन्थ्यो यसले नै यो विषयको गम्भीरता देखिन्थ्यो। यस मानेमा यो अनपेक्षित रूपमा अहिले घटनाक्रम विकसित भयो भनेर भन्न सकिँदैन, तर जसरी म्याद थप्ने कुरा थियो, त्यसै गरेर छविलाल जोशीलाई म्याद थप्ने कुरा र रवि लामिछानेलाई पक्राउ पुर्जी जारी गराउन लगाउने अथवा अदालतसँग अनुमति लिने विषय सँगसँगै गइरहेको थियो। यसले यो घटनाक्रम विकसित होला भन्ने खालको स्थिति थियो र रासोपाका नेता कार्यकर्ताले केन्द्रीय कार्यालयमा उपस्थित हुन, त्यसै गरेर 75-77वटै जिल्लामा तयारी अवस्थामा रहन पनि आग्रह गरेका थिए। यहाँनिर अलिकति के चाहिँ रह्यो भने योपल्ट त्यस्तो प्रतिवाद नगर्ने भन्ने तर सहयोग गर्ने भन्ने खालको स्थिति रह्यो र अन्तिम समयमा आएर रवि लामिछानेले मलाई सम्बोधनका लागि केही समय दिनु पर्यो भन्दै गर्दा सम्बोधनकै क्रममा प्रहरीले पक्राउ गरेको छ र अहिले स्थल मार्गबाटै पोखरा लाने तयारी छ, लगिएको अवस्था छ। त्यो मानेमा रवि लामिछानेले आफूलाई स्थल मार्गबाट पोखरा लग्न गरेको आग्रह चाहिँ प्रहरीले मानेको अवस्था छ भने कार्यकर्ताले केही नाराबाजी गरे पनि प्रहरीले पक्राउ गर्न समस्या हुने अथवा रवि लामिछानेलाई त्यहाँबाट निकाल्न समस्या हुने खालको दृश्य चाहिँ देखिएको छैन र अब आज नै उनलाई पोखरा पुर्याइने भनिएको छ। सँगसँगै अब रासोपाको प्रदेश समितिले, त्यसै गरेर गण्डकी प्रदेश समिति र पोखरा कास्की स्थितको समितिले चाहिँ बैठक राखेर यसमा अब बाँकी रणनीति अगाडि बढ्ने भन्ने किसिमको तयारी गरेको अपडेट छ मेनुकाजी।
कुलचन्द्र, अब पोखरा लगिसकेपछि यो मुद्दा चाहिँ अब कसरी अगाडि बढ्ला?
अब यसमा चाहिँ रवि लामिछानेलाई पक्राउ पुर्जीको कुरा गर्ने हो भने जिल्ला अदालतले आज प्रहरीको अनुरोधमा पक्राउ पुर्जी जारी गरेको हो र सहकारी ठगीमा बिगो अनुसार 2 देखि 10 वर्षसम्म कैद सजाय हुने कानुनी व्यवस्था छ। त्यसमा सङ्गठित अपराधमा पनि पुष्टि भए सहकारी ठगीमा हुने अधिकतम सजायको डेढीसम्म सजाय हुनेछ र सङ्गठित अपराध छुट्टै अपराध पनि होइन, कुनै कसुरमा सङ्गठित रूपमा अपराध गरेको पुष्टि भए सम्बन्धित कसुरमा हुने सजायको डेढी सजाय हुने यो कानुनी व्यवस्था छ। र यसमा अलिकति के भनौँ भने सङ्गठित अपराधमा चाहिँ फेरि 60 दिनसम्म प्रहरीले हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ। तर रवि लामिछानेको हकमा के हो भने दसैँ अगाडि नै करिब एक महिना अगाडि नै पूर्व डिआइजी छविलाल जोशी पक्राउ परेको अवस्था छ र बढीमा एक महिना मात्र प्रहरी हिरासतमा रवि रहन सक्ने अवस्था छ। तर सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान भए हिरासतमा रहनुपर्ने त्यो समय बढ्न सक्छ, किनभने सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ 90 दिनसम्म हिरासतमा राख्न सकिने अब कानुनी व्यवस्था छ। अब यहाँनिर अलिकति प्रश्न पनि के हो भने पक्राउ पुर्जी जारी हुनु वा प्रहरीले अनुसन्धानमा राख्नु भनेको त्यो मुद्दा लागिहाल्नु पनि होइन र मुद्दा चलाउने कि नचलाउने भन्ने कुरा त अब अनुसन्धान पछाडि सरकारी वकिलको कार्यालयले त्यो प्रक्रिया अगाडि बढाउनेछ। र अहिलेको स्थितिमा अब आज शुक्रबार, अब भोलि बिदाको दिन, अब आइतबार मात्रै कास्की जिल्ला अदालतमा पेश गरिनेछ रविलाई। प्रक्रियागत रूपमा हेर्ने हो भने अब अदालतमा रविमाथि अनुसन्धानका लागि समय माग हुनेछ। अब आइतबारको कुरा रह्यो।
हजुर
त्यसपछि जिल्ला सरकारी वकिल कार्यालय कास्की सहितको टोलीले उनीमाथि अनुसन्धान सुरु गर्नेछ र अनुसन्धानपछि प्राप्त अब नतिजाका आधारमा प्रतिवेदन अब सरकारी वकिल कार्यालयले बुझाउँछ र त्यही अनुसार अगाडि प्रक्रिया बढ्छ। मेनुकाजी,
कुलचन्द्र, जस्तो आज आफू पक्राउ पर्नु अगाडि चाहिँ उहाँले चाहिँ कार्यकर्ता सामु चाहिँ आफूले सम्बोधन गर्ने भन्नुभएको थियो होइन, खास सम्बोधन गर्न उहाँलाई किन दिएन?
अब यसमा दुईटा कारण देखियो। एउटा चाहिँ रवि लामिछाने विगतमा भन्दा अलिक चतुर जस्तो यो पल्ट देखियो। योभन्दा अगाडि, किनभने पक्राउको कुरा गर्नुभन्दा अगाडि विपक्षी दलको बैठक बस्यो, विपक्षी दलको बैठक स्थलबाटै उनलाई पक्राउ गर्ने तयारी थियो भनेर हल्ला पनि थियो र त्यो चाहिँ प्रचण्डले मेरो अगाडिबाट पक्राउ नगर्नु भनेका कारणले सर्यो र बेलुकासम्म आयो भन्ने कुरा भयो। र अब यो मानेमा हेर्ने हो भने र अर्कातर्फ हेर्ने हो भने छवि लाल चाहिँ पक्राउ परेर त्यहाँ अनुसन्धान भइरहेको अवस्थामा उनकै सहकारी अथवा सहचारी त्यति बेलाका पार्टनर रवि बाहिर रहिरहनु चाहिँ न्यायोचित पनि थिएन। यो तर्कले पनि उनी पक्राउ पर्नु पर्नै पर्ने अवस्था थियो र त्यसलाई कसैले टाल्न सक्ने अथवा त्यसलाई तलमाथि गर्न सक्ने अवस्था थिएन। तर यहाँनिर के भने बिचमा संसदको विशेष अधिवेशन बोलाउने तयारी विपक्षी दलले गर्यो। त्यो एउटा अवस्था किन हुन सक्यो भने अब अनुमति लिनुपर्ने, अब संसद चलिरहेको अवस्थामा यी यावत प्रक्रियाका कारणले रविको पक्राउ केही तलमाथि हुन सक्थ्यो। तर त्यो पनि महन्त ठाकुरको चाहिँ सहमति नभएर त्यो सङ्ख्या पुगेन। अब त्यो विशेष अधिवेशन आह्वान हुनलाई त्यो आग्रह गर्न सकिएन, त्यो ध्यान आकर्षण पत्र भनेर त्यसलाई मिलाइयो। त्यसपछि नै रवि लामिछानेले अब म पक्राउ लगभग पर्छु भन्ने खालको अवस्था देखेर त्यो बुझेको देखियो र कार्यकर्तालाई उतारेको देखियो र यो पल्ट चाहिँ म पक्राउ पर्नबाट बच्दिनँ भनेर उनले देखे। र अर्को पक्षबाट हेर्ने हो भने त रवि लामिछानेलाई अब पक्राउ परेर पर्नेबाट भागेर आफूलाई आलोचित बनाइरहनु भन्दा बरु कानुनलाई सहयोग गरेर त्यसबाट चाहिँ आफू निर्दोष साबित भएर आउनु र राजनीतिक रूपमा त्यो जसरी सोसल अडिट हुन्छ त्यसमा चाहिँ आफूलाई अब्बल साबित गर्नु यो अवसर पनि हो। यसलाई हामीले त्यसरी पनि हेरौँ, किनभने अनुसन्धान हुनु भनेको नै उनीमाथि चाहिँ आक्षेप लागेर आरोप लाग्नु त हो, तर प्रमाणित हुनु त होइन। यो मानेमा रविका लागि त्यो अवसर पनि हो। तर आज चाहिँ उनले त्यो भिडेरै जाने खालको अवस्था किन गरेनन् होला भन्ने एउटा साधारण विश्लेषण किन गर्न सकिन्छ भने विपक्षी दल एक ढिक्का भएको अवस्था छ, त्यहाँ एउटा कार्यदलै बनेको छ, त्यसले पनि अब म आवश्यक राजनीतिक चलखेल गर्न सक्छु भन्ने उनको विश्वास डेभलप भएको हुनसक्छ। अर्कातर्फ चाहिँ आज मलाई पक्राउ गर्ने कुरामा चाहिँ जसरी अब काङ्ग्रेसमाथि प्रश्न उठिरहेको छ, हिजो प्रमाण छ प्रमाण छ भन्ने, आज सरकारमा भएर चाहिँ पक्राउ नगर्ने भनेर दबाब जुन छ र काङ्ग्रेसले यसलाई चाहिँ आफ्नो विषय बनाइरहेको छ यो मुद्दालाई र सँगसँगै त्यसमा गगन थापा जस्ता विषय व्यक्तिहरू जोडिरहेको अवस्थामा म यसलाई टाल्न सक्दिनँ, यसलाई चाहिँ बरु बदनामी हुनुभन्दा हाँसी खुसी गए जस्तो गरेर आत्मसमर्पणकै बाटोमा जाउँ भनेर उनले सायद त्यो गरे भनेर विश्लेषण गर्न सकिन्छ। मेनुकाजी,
कुलचन्द्र, अहिले अब सभापति लामिछाने पक्राउ परिसकेपछि पार्टी कार्यालय वनस्थलीको अवस्था के छ, कार्यकर्ताहरू के भन्छन्?
अब यो वनस्थलीमा केही साधारण नाराबाजी भइरहेको अवस्था छ र एउटा पोजिटिभ कुरा के गरौँ भने राजसपाले नै पनि अब यस्तो प्रतिवाद गर्न अथवा त्यस्तो हल्ला खल्ला नगर्नु हुन भनेर भनेको थियो र यस अगाडि नै पनि यो पक्राउ पर्दा हल्ला हुँदै गर्दा अब निलो क्रान्ति हुँदै गर्छ भनेर जसरी उनीहरूले व्याख्या गरेको थियो, त्यो निलो क्रान्ति भनेको चाहिँ रेलिङ सेलिङ भाग्ने, प्रहरीलाई अवरोध गर्ने होइन, दबाब दिने मात्रै हो भन्ने खालको स्थिति देख्यो। त्यो कारणले गर्दा त्यसको प्रभावै भनौँ अहिले त्यस्तो नाराबाजी गर्न सक्ने अथवा त्यो प्रतिवाद गर्ने खालको स्थिति भएन। प्रहरीले जसरी पक्राउ गर्यो र जो त्यस पछाडिको घटनाक्रम अथवा त्यहाँको परिदृश्य जुन देखिरहेको छ यसले रवि लामिछाने सहज किसिमले नै प्रहरीको पक्राउमा परे अथवा प्रहरीलाई उनले सहयोग गरे भनेर यसमा भन्न कुनै हिचकिचाउनु पर्ने अवस्था छैन। र अर्कोतर्फ यहाँनिर अलिकति के बुझौँ भने स्थल मार्गबाटै जाने र सँगसँगै अरू कार्यकर्ता पनि जाने कुराले चाहिँ बरु त्यो सङ्ख्याले चाहिँ दबाब दिने तर कानुनलाई सघाएको जस्तो सन्देश दिने दोहोरो रणनीति जुन रासोपाले लियो त्यसको प्रभाव अहिले पर्यो। त्यसो भएको भएर त्यस्तो ठुलो अनावश्यक खालको स्थिति अथवा सरकारलाई त अब प्रश्न त हो, तर प्रहरीलाई नै असहयोग गर्ने खालको त्यस्तो नाराबाजी हुने खालको त्यो स्थिति बनेन भनेर भन्न सकिन्छ। मेनुकाजी,
कुलचन्द्र, आज बिहान माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठकमा पनि विपक्षी दलहरू एक ढिक्का भएको चाहिँ उनीहरूले सन्देश दिएका थिए। अब रवि लामिछाने पक्राउ परिसकेपछि यो मुद्दामा चाहिँ उनीहरू कसरी उभिएलान्?
अब यो चाहिँ एउटा रवि लामिछाने माथिको मुद्दा भनौँ, यो राजसभा सभापति अथवा पूर्व गृहमन्त्री माथिको मुद्दा नभनौँ, किनभने जुन औँलामा विष लाग्छ त्यो औँला झर्छ भन्ने किसिमले व्याख्या गर्न पनि सकिन्छ। तर यसका पेरिफेरी हेर्ने हो भने, विकसित घटनाक्रम हेर्ने हो भने यो राजनीतिभन्दा माथिको मुद्दा चाहिँ होइन। किनभने आज जसरी रवि लामिछानेप्रति प्रचण्डले देखाएको माया, फेरि हिजो उनैमाथि माया देखाउने केपी शर्मा ओली चुप लागेको अवस्था, त्यसै गरेर चाहिँ पक्राउ पर्लान् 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 भन्दै फेरि नपर्ने, फेरि पक्राउ पर्ने अवस्था, यी सबै हेर्दा यसको केही राजनीतिक अर्थ त रहन्छ। तर अहिलेको स्थितिमा जसरी उनी पक्राउ पर्ने स्थिति रह्यो त्यसमा चाहिँ काङ्ग्रेस फ्याक्टरले बढी काम गरेको स्थिति छ। यसलाई हामीले प्रष्ट रूपमा चाहिँ बुझ्न सक्छौँ, किनभने केपी शर्मा ओली त काहीँ कतै रवि लामिछानेप्रति पोजिटिभ नै रहेर विगतमा उनी कारवाहीको लागि त्यो योग्य होइनन्, उनी छानबिनका लागि होइन, उनी निर्दोष छन् भनेर बोलिसकेको अवस्था छ। यसले एउटा चाहिँ अवस्था के दियो भने अब सभापति नै पक्राउ परिसकेपछि जो बाँकी रहेका दलहरू, यो नेताहरू छन् रासोपाका, उनीहरूले खोज्ने भनेको त सत्तारूढ दलसँगको निकटता भन्दा पनि विपक्षी दलसँग गएर त्यहाँको अब धावकत्व खोज्ने, जसमा पनि विपक्षी दलको नेतृत्व गरिरहेका विशेषतः पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका अध्यक्ष, उनीसँगै गएर सम्भावित राजनीतिक उपचार खोज्ने अथवा राजनीतिक रणनीति बनाउने भन्ने कुरा उतैतिर जोडिने भएर यसले चाहिँ विपक्षमा रहेर पनि एउटै मोर्चामा हामी छैनौँ, हामी फरक छौँ, हामी चाहिँ एक्लै लड्छौँ भन्ने र उनीहरू जसरी स्थिति बनिरहेको थियो त्यसलाई चाहिँ चिरेर एक ढिक्का हुने खालको र उनीहरूलाई एक ठाउँमा आउने कुरा र सँगसँगै अब योभन्दा अगाडि केही चर्चित व्यक्तिहरूमाथि पनि सरकारले गिद्धे नजर लगाइरहेको अवस्थामा रविको पनि जुन एक खालको माहौल छ त्यो माहौललाई पनि क्यास गरेर जनताको भावनालाई पनि क्यास गर्ने खालको मुद्दा प्राप्त गर्ने, साझा मुद्दा प्राप्त गर्ने र विपक्षीहरूलाई एक ठाउँमा उभिएर सरकारमाथि दबाब बढाउने खालको एउटा यो प्लेटफर्म चाहिँ तयार यसले गर्न सक्छ। मेनुका,
कुलचन्द्र, जस्तो अब रासोपाले चाहिँ होइन रवि लामिछानेको पक्राउ विरुद्ध पोखरासहित ठाउँ ठाउँबाट चाहिँ कार्यकर्ता उतार्ने भएको छ। अब जसको सामना चाहिँ सरकार र प्रहरीले कसरी गर्ला?
अब यसलाई हामीले राजनीतिक मुद्दा चाहिँ अघि मैले किन भने यो राजनीति जोडिएको विषय हो। तर त्यसो भन्दै गर्दा हिजो पोखरामा उनीमाथि पक्राउ पर्ने हल्ला हुँदा पोखरामा आन्दोलन हुँदै गर्दा सहकारी पीडितहरू पनि सडकमा आएर उनीमाथि कारवाही हुनुपर्छ भनेर भनिरहेको अवस्था छ। सँगसँगै अब चितवन लगायतका ठाउँहरूमा, मुगलिङ लगायतका ठाउँहरूमा पनि रवि लामिछानेमाथि विरोध गर्ने, कालो झन्डा देखाउने लगायतका कामहरू भए। यसको अर्थ रवि लामिछानेले यी कुराहरूबाट भागेर भन्दा डटेर सामना गर्नुको विकल्प छैन। यसको अर्थ भिडले दबाब दिने, कानुनी प्रक्रियालाई चाहिँ प्रभावित पार्ने त्यो खालको प्रयास यदि हुन्छ भने त्यो रवि लामिछानेकै लागि प्रत्युत्पादक हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। यो मानेमा रवि अब पक्राउ परिसकेका छन्, अब उनी प्रक्रियामा गइसकेका छन्, प्रक्रियामै गएर आफूलाई चाहिँ निर्दोष साबित गर्नुको विकल्प छैन। यो भएर यसलाई राजनीतिक रूपमा जति उनलाई घेराबन्दी गर्न खोजिएको छ त्यसको राजनीतिक समाधान खोज्नु आफ्नो ठाउँमा भयो, तर त्यही भिड देखाएर अथवा त्यही समर्थनलाई देखाएर कानुनी प्रक्रिया पनि प्रभावित गर्न खोज्नु भनेको चाहिँ उनका लागि प्रत्युत्पादक भएको भएर उनी प्रक्रियामै जान्छन् र सहयोग गर्छन् र उनी जस्तो पूर्व गृहमन्त्री भइसकेको मान्छे, उप प्रधानमन्त्री भइसकेको मान्छेले प्रहरीले थालेको कदम, अब सरकारले गरेको कदम, कानुनी राज्य स्थापनाका लागि जुन आशा देखाउनका लागि यो गरेको भनेर सरकारले गरेको व्याख्या छ, यसमा सहयोग गर्छन् र परिपक्वता देखाउँछन् भनेर आशा गरौँ। मेनुकाजी।
कुलचन्द्र, हामी अन्तिम अन्तिममा पनि आइसकेका छौँ। त्योभन्दा पहिले चाहिँ यो सङ्गठित अपराध र ठगीको आरोपमा रवि लामिछाने पक्राउ परेसँगै होइन, अब यदि उहाँ दोषी ठहर हुनुभयो भने अन्य बुलेटिनमा पनि यहाँ सामु थप अपडेटहरू लिएर आउने नै छौँ, अपडेट लिने नै छौँ। अब भने हामी वरिष्ठ अधिवक्ता गान्धी पण्डितसँग यस विषयमा प्रत्यक्ष जोडिने प्रयासमा छौँ। सहकारी ठगी प्रकरणमा रवि लामिछाने पक्राउ परेसँगै अबको प्रक्रिया के हुन्छ, पोखरा लगिसकेपछि सजाय र कारबाहीका प्रक्रिया प्रावधानहरू के के हुन्छन् र उहाँलाई हिरासतबाट छुट्याउने अन्य कुनै बाटो हुन्छ हुँदैन, यसै विषयमा हामी थप अपडेट लिन गइरहेका छौँ वरिष्ठ अधिवक्ता गान्धी पण्डितसँग। सहकारी ठगी प्रकरणमा रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई केही बेर अघि मात्रै प्रहरीले पक्राउ गरेर यति बेला स्थलमार्गबाट प्रहरीले उहाँलाई पोखरा लगिरहेको छ र यति बेला हामीसँग वरिष्ठ अधिवक्ता गान्धी पण्डित रवि पक्राउबारे थप अपडेट दिन हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। गान्धीज्यू, यहाँलाई यो टेलिभिजनमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, रवि लामिछाने पक्राउ पर्नु भएको छ, अबको प्रक्रिया के हुन्छ?
अब रवि लामिछानेलाई अदालतको अनुमतिबाट अनुसन्धानको क्रमको लागि सहकारीको ठगीसित जितेन्द्र राई समेत मिलेर सङ्गठित अपराध र चाहिँ सम्पत्ति शुद्धिकरण लगायत विभिन्न मुद्दामा छानबिनको क्रममा उहाँलाई आज पक्राउ गरेको छ। पक्राउ गरेको कानुन सम्मत तरिकाबाट अदालतको पुर्जीबाट नै समातिएको छ। तर समातेर यो अनुसन्धानको क्रम हो। आजको दिनमा जुन अनुसन्धान हुन्छ त्यहाँ 31 दिन पनि हुन्छ, सङ्गठित अपराधी भयो भने 60 दिनसम्म पनि अनुसन्धानमा राखेर अनि त्यो छानबिनबाट दोषी ठहरायो भने सरकारी वकिल के अरे प्रहरीले प्रमाण जुटाएर सरकारी वकिललाई त्यो चाहिँ पेस गर्दछ अनि सरकारी वकिलले चाहिँ अभियोग पत्र लगाएर जिल्ला अदालतमा मुद्दा दायर गर्न सक्दछ। यदि प्रमाणबाट अभियोग देखिएन भने उहाँलाई थुनाबाट कुनै पनि के अरे यो प्रहरी हिरासतबाट कुनै पनि दिनमा छोड्न सकिन्छ। यो सामान्य कुराकै रूपमा लिनुपर्दछ।
यो उहाँलाई अब हिरासतबाट छुटाउने चाहिँ त्यस्ता कुनै कानुनी बाटोहरू चाहिँ हुन्छ कि हुँदैन?
छैन, अनुसन्धान धेरै कतिपय ठाउँमा त्यहाँ रिटहरू यसरी अनुसन्धानको क्रममा सर्वोच्चमा गएर रिट हालेर मलाई थुनेको गैर कानुनी छ भन्नेकोमा धेरै सर्वोच्च अदालतका नजिरहरूले अनुसन्धान गर्न पाउने अधिकार हो र कानुन सम्मत तरिका रिट पुर्याएर चाहिँ अनुसन्धान गरेको छैन, अनुसन्धानमा जानुपर्दछ। तर एउटा कुरा के छ भने यसले एउटा कुरा के देखायो भने हामीले यो देशमा कानुनभन्दा माथि मानिसहरू हुन सक्छन्, राजनीतिक नेताहरूले कुनै पनि चोटबाट यस्ता पक्राउ हुने तरिका अन्य तरिकाबाट चाहिँ बच्न पाउँछन् भन्ने एउटा जुन मान्यता र मान्छेले सोच बनाएको त्यसलाई आजको दिनमा अन्त भएको छ। कानुनको अगाडि सबै बराबर हुन्, कानुनभन्दा माथि कोही हुन सक्दैन, चाहे पार्टीका अध्यक्ष हुन् चाहे ठुला नेता किन नहुन् भन्ने जुन एउटा प्रक्रिया छ। अनुसन्धान आफैमा अपराधको गरेको पुष्टि हुने कारण होइन। अनुसन्धान भएको कुनै अपराध गरेको छैन, उसको संलग्नता छ छैन भने जाँच्ने एउटा माध्यम भएको हुनाले यसले आजको दिनमा उहाँ चाहिँ कानुन सम्मत तरिकाबाट त्यही पनि 30 दिन त थुन्नु पाउने होइन, केही दिन दिएको होला, 4 दिन 5 दिन कति दिएको छ। अनि उहाँलाई उपस्थित गराएपछि फेरि अदालतमा म्याद थप गर्न जानुपर्छ। अदालतको म्याद थप्दै गर्दै जाँदाखेरि कतिपय तपाईँ मुद्दामा देख्नुभएको छ कि म्याद थप्ने गर्दै जाँदाखेरि 1 महिना 15 दिनमा होइन 5-6 दिनमा अनुसन्धान गर्न सकेन भने त्यो तारिकमा छोड भन्ने जुन प्रक्रिया देखेको त्यो पनि हुनसक्छ। यो अहिले यही भन्न सक्ने अवस्था छैन। अहिले त खालि पक्राउ पुर्जी लिएर गएको छ, पक्राउ पुर्जीले चाहिँ उहाँको बयान लिन्छ अनि अदालतमा प्रस्तुत गरेर फेरि म्याद थपको लागि दिन्छ। अदालतले जति म्याद थप दिन्छ त्यति हदसम्म मात्र हिरासतमा राख्न पाउने अधिकार प्रहरीलाई रहेको हुन्छ। यो चाहिँ प्रक्रियागत कुरा यही हो।
जे पनि पहुँच र शक्तिका भरमा छुट्याउन सकिने सम्भावना त छ,
छ होइन। अब अहिले यो हाई प्रोफाइल केस छ।
हुन्छ।
जनता, तपाईँ जस्ता मिडिया सञ्चारकर्मीहरूले बडो गहिरेर दुधका दुध पानीको पानी हुनुपर्छ भन्ने हिसाबले चाहिँ यो विषयवस्तुको चाहिँ हेरिराखेको हुनाले यहाँ चलखेल गर्ने चाहिँ कुनै पनि तरिकाबाट छुटाउने या छुटाउने भन्ने कुरा चाहिँ हुन जस्तो लाग्दैन। मलाई लाग्छ सबै उहाँले पनि रवि लामिछानेजीको बारेमा अब बृहत अनुसन्धान गरेर प्रमाण र कानुनले यदि उहाँलाई चाहिँ मुद्दा चलाउन लायक छ, अवस्था छ, प्रमाण जुट्छ भने मुद्दा चल्दछ। यदि प्रमाणले त्यो जुट्दैन भने उहाँलाई छानबिन गरेर कुनै पनि बेलामा उहाँलाई प्रहरीले आफ्नो हिरासतबाट छोड्न सक्दछ। तर आजको दिनमा कतिपय हाई प्रोफाइल केसहरूमा अब न्यायाधीशहरूले चाहिँ त्यति सहिलोसित पोलिटिकल पार्टीको कुरा सुनेर छोडिदिने या पोलिटिकल पार्टीको कुरा थुन्नुपर्छ थुन्ने हुने जस्तो मलाई लाग्दैन।
यो केसमा अब अघिल्ला कतिपय हामीले त्यस्ता केसहरू हेऱ्यौँ भनेदेखि न्यायाधीशहरूले नै यस्ता घटनाहरूमा बिकेका त्यो नजिरहरू पनि छ हामीसँग होइन। यो केसमा चाहिँ त्यस्तो अवस्था आउन सक्ला कि नसक्ला?
अब यसमा हेर्नुहोस्, अब कुरा के छैन, कुनै व्यक्तिको मुख हेरेर यो व्यक्ति जेल जाला कि नजाला, यो व्यक्तिलाई राख्छ कि नराख्छ भन्ने कुरा नहेरौँ। हेरौँ के त भन्दाखेरि मुद्दाको गाम्भीर्यता कति छ। रवि लामिछानेको सहकारीबाट आएको पैसामा उसको संलग्नता के छ, उसले सहकारीबाट केही पैसा लिएको छ अहिले हामी थाहा छैनौँ, किनभने प्रहरीसित धेरै प्रमाण पनि हुनसक्छ। सहकारीको माममा रवि लामिछाने सहकारीबाट केही पैसा लिएर जीवी राईसित मिलेर हिनामिना गरेको पनि हुनसक्छ, त्यस्तो प्रमाण पनि नहुन सक्छ। तर अस्तिको चाहिँ त्यो संसदीय समितिको छानबिन समितिले दिएको रिपोर्ट अनुसार चाहिँ संसदीय छानबिन समितिले गरेको अनुसन्धान, उनीहरूले गरेको छानबिनमा चाहिँ के देखियो भने रवि लामिछानेले प्रत्यक्ष रूपबाट सहकारीबाट पैसा ल्याएको चाहिँ देखिएको छैन। तर कुनै तरिकाबाट कम्पनीमा पैसा आइसकेको छ भने त्यो पैसा आएको कम्पनीको पैसा हिनामिना गरेको हदसम्म अनुसन्धान हुन सक्दछ भनेर जुन लेखिएको छ, त्यो कारणले कम्पनी अहिलेको अनुसन्धानमा जुन उहाँले समात्यो, मलाई लाग्छ त्यो गोर्खा मिडियामा आएको कम्पनीको पैसाको हिनामिनाको सन्दर्भमा मुद्दा चलाएको होइन होला, किनभने प्राइभेट लिमिटेड कम्पनीमा भएको पैसाको हिनामिनाको कारवाही प्रहरीले गर्ने होइन, कि त कम्पनी रजिस्ट्रार अफिसले गर्न सक्छ, कि त कम्पनी ल अनुसार चाहिँ कुनै सेयर होल्डरले चाहिँ उजुरी गरेर कारवाही हुनसक्छ। त्यसैले कम्पनी ल अनुसारको कारवाहीमा त परेन। मलाई लाग्छ सहकारीको यदि कारवाही गर्यो, सहकारीमा उहाँको पैसा लिएको या सहकारीको पैसा दुरुपयोग गर्नमा उहाँको संलग्नता कति छ, प्रमाणले के देखिन्छ, त्यसैले हेरी त्यही कुरा छानबिन गर्न खोजेको होला।
हजुर
र साथसाथै सङ्गठित अपराध भन्ने जुन अहिले अपराध लगाइएको अनुसार हुँदैछ, सङ्गठित अपराध आफैमा अपराध होइन।
हजुर,
कुनै ठुलो अपराध गर्नको लागि अरूले कुनै अपराध गर्छ भने त्यो अपराध घटाउन या घटिसकेपछि त्यसमा सहयोग गर्नलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता गान्धी पण्डित। रवि पक्राउसँगै अबको प्रक्रिया के हुन्छ बारे थप अपडेट जानकारी दिँदै हुनुहुन्थ्यो। यसैबीच छविलाल जोशीलाई थप 20 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। आज अदालतले सहकारी प्रकरणमा अनियमितता गरेको आरोपमा अनुसन्धानका लागि थप 20 दिन हिरासतमा राख्न अनुमति दिएको हो। उनलाई असोज 17 गतेदेखि लागू हुने गरी 20 दिन म्याद थप गरेको छ। अदालत बन्द भएका कारण उनको 17 गतेदेखि नै म्याद थप हुन सकेको थिएन। असोज 6 मा पक्राउ परेका उनी विरुद्ध यसअघि पनि अदालतले पहिलो पटक 5 दिन र दोस्रो पटक 7 दिन म्याद थप गरेको थियो। पशुपति धर्मशालाबाट मारवाडी सेवा समितिलाई तत्कालका लागि नहटाउन अल्पकालीन अन्तरिम आदेश जारी भएको छ। आज उच्च अदालत पाटनका न्यायाधीश डालकुमार खड्काको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै छलफल गर्न दुवै पक्षलाई बोलाएको छ। आफूलाई गैरकानुनी रूपमा धर्मशालाबाट निकाल्न खोजेको भन्दै मारवाडी सेवा समितिले पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका सहित 11वटा निकाय विरुद्ध रिट निवेदन दर्ता गरेको थियो। यसअघि काठमाडौँ जिल्ला अदालतको फैसलाले उक्त धर्मशालामा सरकारको नाममा ल्याए पनि मारवाडी सेवा समितिले आफ्नो मोहियानी हक लाग्ने भन्दै छोड्न मानेको थिएन। बरु उल्टै काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोषसँग प्रतिवादमा उत्रिएपछि हिजो पर्यटन मन्त्री बद्री पाण्डेले शान्ति सुरक्षालाई मध्यनजर गर्दै कोष र महानगरलाई तत्कालका लागि पछि हट्न निर्देशन दिनुभएको थियो।
अब बाँकी समाचार। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध पक्राउ पूर्जी जारीको विषयले राष्ट्रिय स्वतन्त्र पार्टीमा तरंग आएको छ। ओली र देउवालाई भेटेर आएका प्रचण्डले नै यो खबर दिएपछि रवि रणनीति निर्माणमा व्यस्त भएका छन् भने यसलाई राजनैतिक उथलपुथलसँग जोडेर हेर्न थालिएको छ। यता प्रचण्डले यसैमा विपक्षी मोर्चा निर्माणको आधार देखेर भरोसामा उभिँदा समेत रवि किन डराए त? एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा हलचल मचिएको छ। बिहिबार मात्र प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर फर्किएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै यो सूचना दिएपछि रवि बिहानैबाट दबावमा थिए। बिहिबारको बैठकमा प्रचण्डले रविबारे प्रश्न गर्दा ओलीले कानुन अनुसार अघि बढ्ने बताएका थिए, जसको ब्रिफिङ प्रचण्डले शुक्रबार बिहान बसेको विपक्षी दलको बैठकमा गरे। जुन बैठकमा रासोपाका मात्रै 6 नेता उपस्थित हुनुले नै यो विषयको गाम्भीर्यता प्रष्ट हुँदा गोर्खा मिडियामा रहेका सहयात्री छविलाल बन्जाडेको शुक्रबारै म्याद थपिएको हो।
त्यस्तै रासोपाको पूर्वानुमान सही साबित गर्दै रवि समेत पक्राउ परे। तर यसका पछि ओलीमाथि देउवाले बढाएको दबाव समेत एक कारण बनेको छ, जसले नयाँ राजनीतिक घटनाक्रम विकसित गर्ने मात्र नभई विपक्षी एक हुने अवस्थाले ओलीमाथि दबाव बढ्ने फाइदा काङ्ग्रेसले उठाउन खोजिरहेको छ। यसले राजनीतिक समाधान नै खोज्नुपर्ने बुझाइमा रहेका रविले पनि यसअघि पक्राउ पर्ने हल्लाकै बेलाको जस्तो रणनीति भने अपनाए। अर्थात् रासोपाको हेडक्वार्टरमा नेता कार्यकर्ता उनले भेला गराए। सहकारी ठगी आरोपमा अनुसन्धान गर्न उनी विरुद्ध जिल्ला अदालत कास्कीले शुक्रबार पक्राउ पुर्जी जारी भए लगत्तै पार्टी कार्यालयमा नेता कार्यकर्ता भेला गरेर बसेका रविले सरकार विरुद्ध आक्रोश समेत पोख्न भ्याए। उनले फेसबुकमा स्ट्याटस लेख्दै सरकार मर्यो, हामीलाई जुठो पर्यो भनेका छन्। साथै उनले एमालेको जग्गा प्रकरण लगायतका विषयमा ध्यान मोड्न आफू विरुद्ध पक्राउ पुर्जी जारी भएको समेत आरोप लगाएका छन्। पक्राउ परेका रविलाई स्थलमार्गबाट पोखरा लगिँदा उनका कार्यकर्ताहरूले पनि पछ्याएका छन्। यो पटक प्रहरीलाई अवरोध गर्ने भन्दा दबाब दिने मात्रै रणनीतिमा उनीहरू देखिँदा पोखरा लगायतका जिल्लाहरूमा प्रदर्शनको तयारी समेत सुरु भएको छ। पक्राउ परेको विषयलाई आत्मसमर्पण भन्दै कानुनलाई सघाएको भाष्य निर्माण गरेका उनीहरूले सरकारले प्रतिशोध साधेको आरोप भने कायम राखेका छन्।
त्यसमा जस्तै कम्पनी एक्टमा गइसकेपछिको चिजमा विधिवत हिसाबमा राज्यको दुरुपयोग गरेर पूर्वाग्रह चाहिँ म स्वीकार्दिनँ, झेल्ला गरेको हो, तर त्यहाँ सघाउन पर्ने चिजमा म सहयोगी नै छु भनेर त उहाँले अभिव्यक्ति नै दिनुभएको छ। सो त्यो अब उहाँहरूले के त्यहाँ बाजे देखाउन गइरहेको जस्तो लाग्छ मलाई। कतिखेर समात्दाखेरि ठिक हुन्छ भनेर फेरि उहाँहरूको ग्रह दशा हेर्ने पनि बानी छ।
हुन त रवि पक्राउ पर्ने विषय प्रचण्डले विपक्षी एक बनाउने रणनीतिका साथ शुक्रबार बिहानै फुत्काएका थिए। विपक्षी दलको बैठक नै बोलाएर रविलाई आड भरोसा दिएका उनले साना दल फुटाउन सरकारले अध्यादेश ल्याउन लागेको विषयलाई समेत अर्को मुद्दा बनाउन भ्याए, जहाँ राजनीतिक आग्रह पूर्वाग्रह झल्किने कुनै संकेत देखिनु हुँदैन भन्ने कुरामा सचेत रहेको बैठकपछि माओवादी नेता शक्ति बस्नेतले बताउँदा रवि पनि पहिले जस्तो डरमा देखिएनन्। अर्थात् विपक्षी दलको बैठकलाई समेत आफू बच्ने आधारका रूपमा प्रयोग गरिसकेका रवि सरकारले चाहे जस्तो यो पल्ट पेल्न नसक्ने विश्वासमा थिए। त्यस्तै संसदको विशेष अधिवेशन आह्वान गर्ने अर्को रणनीतिका रूपमा उनले बुझे। यसले उनीहरूका साझा समस्या तत्कालका लागि पर सर्ने आधार तय हुने अवस्था रहे पनि महन्त ठाकुरले नमानेपछि एक चौथाइ सङ्ख्या पुग्न सकेन। फलत समावेदनको निर्णय गरेको विपक्षी गठबन्धनले यसलाई ध्यानाकर्षण गर्ने भन्यो भने यही कारण रविको तत्काल पक्राउ पर्ने अवस्था पर सर्न सकेन। यता छविलाई हिरासतमा राखिराख्नुको कारण नै रवि पक्राउको उद्देश्य भएको रासोपा नेताहरूले नबुझ्ने कुरा थिएन, जहाँ एउटै मुद्दामा एउटा साझेदार हिरासतमा र अर्को बाहिर हुने अवस्था नहुने साधारण तर्कले पनि रवि हिरासत पुग्ने सम्भावनालाई सङ्केत गर्दै आएको थियो।
अनुसन्धानको दायरामा ल्याउने भनेको प्रमुख निकाय नेपाल प्रहरी हो। रवि लामिछानेको बारेमा तपाईँले जुन भन्नुभयो, उहाँको बारेमा परेको जाहेरी र उहाँमाथि गरिएका अनुसन्धानबाट प्राप्त तथ्य र प्रमाण आजको मितिमा पनि उहाँलाई पक्राउ पुर्जी दिएर हिरासतमा राख्नको लागि यथेष्ट छ।
हुन त यसअघिबाटै उनी मात्र किन पक्राउ नपर्ने भन्ने प्रश्न समेत उठ्दै आएको थियो। त्यस्तै सहकारी पीडितहरूले रविमाथि विरोध बढाउँदा उनी विपक्षी दलको बैठक स्थलबाटै पक्राउ पर्ने हल्ला समेत थियो, जुन प्रचण्डकै कारण पछि सरेको बताइँदा हिरासतमा रहेका छवि छोड्दा सहकारी पीडितले सडक तताउने थिए। यसको समाधान रविलाई पक्राउ गर्नु नै रहँदा यो मुद्दा समेत काङ्ग्रेसले उठाउँदै आएको मुद्दा हो। यद्यपि यो पटक रविले पनि यसअघि भन्दा केही चातुर्यता भने देखाए, जुन कदम सफल भएको भए उनको पक्राउ केही दिन टर्ने अवस्था थियो। तर अपेक्षित घटनाक्रम विपरीत रवि शुक्रबारै पक्राउ पर्दा पनि विगतमा जस्तो उनलाई पेलेरै जाने सत्तारूढ गठबन्धनको चाहना पूरा हुन भने गाह्रै छ।
विकसित पछिल्ला केही घटनाक्रमले वर्तमान सरकार धर्मराएको संकेत गरेको छ। कंग्रेस एमालेकै बीचमा रासोपा सभापति रवि लामिछानेको पक्राउ र दल फुटाउने अध्यादेशमा कुरा नमिल्दा सरकार ढाल्न हौसिएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई थप राहत मिलेको देखिन्छ। एक रिपोर्ट।
केपी शर्मा ओली प्रधानमन्त्री बने यता नै आफ्नो कार्यकालको आयु तोक्दै आएका छन्। 2 दिन अघि मात्रै ओलीले 1.5 वर्षपछि कंग्रेसलाई सत्ता हस्तान्तरण गर्ने विश्वास दिलाए। यो अरू केही नभई अवस्था काबु बाहिर जान नदिन काङ्ग्रेस फकाउने मन्त्र मात्रै थियो उनको। सरकारले 90 दिन पार गरेकै दिन ओलीले फेरि काङ्ग्रेसलाई आश्वस्त पार्नु, सरकार ढाल्न प्रतिपक्षी मात्र नभई काङ्ग्रेसकै नेताहरूले समेत दशैंको भाका तोक्नु र छठपछि ठूलै आन्दोलनको तयारीमा प्रतिपक्षीहरू रहनुले ओलीको यो अभिव्यक्ति सामान्य कदापि पनि थिएन। अर्थात् काङ्ग्रेसले साथ छाड्न खोजेको वा काङ्ग्रेसबाटै चेपुवामा परेको स्पष्ट सङ्केत ओली स्वयंले दिएका छन्। यसै कारण ओलीले काङ्ग्रेसको विश्वास जित्न खोज्नु सामान्य भए पनि यी गतिविधिले विपक्षीलाई थप हौसाइरहेको देखिन्छ।
अब गठबन्धनको स्थायित्व हुन्छ त भन्ने मलाई लाग्दैन, किनभने उहाँहरू जसरी अपवित्र र अप्राकृतिक र अपारदर्शी तरिकाले बनाउनु भएको छ नि, त्यही उहाँहरूको चाहिँ ऊ छ क्या, सङ्कट छ। त्यस कारण त्यो जाने कुरो होइन त्यो। तर फेरि हामीले पोलिटिकल्ली मैले भन्दाखेरि चाहिँ जाओस् छिटो भनेर सक्रियता अपनाउनु पर्ने आवश्यकता माओवादी केन्द्रलाई चाहिँ छैन।
भू राजनैतिक र आन्तरिक परिस्थितिकै कारण चेपुवामा परेका ओली विश्वास टिकाइराख्न काङ्ग्रेस फकाउन हरसम्भव लागे पनि आफ्नो पक्षमा माहौल बन्ने देखिएपछि माओवादी लगायत दलहरू पनि काङ्ग्रेसलाई विश्वासमा लिएर वैकल्पिक बाटो खोज्न तम्सिएका छन्। यता मौका मिले सरकार ढाल्ने जोखना हेरेर बसेका माओवादी अध्यक्ष प्रचण्डलाई भने अहिले निकै अनुकूलको वातावरण बनेको छ। अहिले ओली सरकार ढाल्न हरसम्भव प्रयास गरिरहेका प्रचण्डका लागि काङ्ग्रेस पनि केही मुद्दामा बाध्य भएर प्रचण्डलाई सहयोग गर्न पुगिरहेको छ। दल फुटाउने अध्यादेश ल्याउन अस्वीकार। एमाले माओवादी समीकरणमा तत्कालीन प्रधानमन्त्री प्रचण्डकै हातबाट जनता समाजवादी पार्टी फुटाएका ओली अहिले आफ्नै हात जगन्नाथ भएपछि अध्यादेश मार्फत एकीकृत समाजवादी फुटाउने बाटोमा छन्। यसको त्रास रासोपादेखि माओवादीसम्मै छ। सबैभन्दा बढी त्रासमा रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई अध्यादेश ल्याउन नदिन बिन्ती बिसाइसकेका छन्। त्यसमा देउबा पनि सकारात्मक हुँदा अध्यादेश ल्याउने विषयमा ओली देउबाकै स्पष्ट विमति देखिन्छ। त्यसमाथि दल फुटाएर एमालेलाई पहिलो पार्टी बन्न दिएर आफ्नै हातमा आउनै लागेको सत्ता गुमाउने गरी कच्चा निर्णय गर्ने पक्षमा काङ्ग्रेस पनि हुँदैन। तर माधवको पार्टी जोगाउनु देउबालाई बाध्यता भए झैँ अशोक राई नेतृत्वको जसपा जोगाउनु पर्ने बाध्यतामा पनि ओली हुँदा विवाद कायम रहनेछ। यसमा जति अविश्वास बढ्छ त्यति नै फाइदा प्रचण्डलाई हुने देखिन्छ। देउबालाई प्रधानमन्त्री अफर। माओवादीले अनौपचारिक रूपमा एमालेसँगको सहमति भङ्ग गरी देउबालाई प्रधानमन्त्री बनाउने वचन दिइसकेको छ। विपक्षमा बरालिएर हिँड्नुभन्दा सानै भाग भए पनि सत्ता भोग गर्न पाउने र पार्टीको आन्तरिक सन्तुलन मिलाउन चाहने प्रचण्ड आफू प्रधानमन्त्री नबने पनि पार्टी सत्तामा होस् भन्ने चाहन्छन्। यसै कारण प्रचण्डले कङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का मार्फत देउबालाई प्रधानमन्त्रीको अफर गरेका छन्। एमालेसँग मिल्न नहुने पक्षमा रहेका खड्काको प्रचण्डसँगै मिल्नुपर्ने अडानले यो बीचमा पार्टीमा केही असन्तुष्टि नै बढेको थियो। अहिले विगतको केमिस्ट्रीबाट प्रचण्ड चल्न खोजिरहेका छन्। सत्तारूढ दल नै सरकारको विपक्षमा। सामान्यतया विपक्षी दलहरूले सरकारलाई खबरदारी गर्न एकीकृत योजना बनाउनु अन्यथा होइन, तर शुक्रबार दृश्य फरक देखियो। प्रचण्डले सबै विपक्षी दलको बैठक बोलाएका थिए, तर सो बैठकमा श्रम मन्त्रालय लिएको लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर सहभागी भए। सरकारलाई नै समर्थन गरेको नागरिक उन्मुक्तिकी अध्यक्ष रञ्जिता श्रेष्ठ समेत सो बैठकमा सहभागी भएकी थिइन्। यसले पनि समर्थन गरेकै दलहरूले साथ छोड्दा प्रचण्ड बलियो बन्दैछन्। यद्यपि लोसपाले भने प्रचण्डले आफूलाई झुक्क्याएर बोलाएको बताएको छ। ओलीमाथि काङ्ग्रेसकै दबाब, एजेन्डामा बरालिएको सरकार। संख्यामा 2/3 भए पनि सरकारको जग निकै कमजोर भइसकेको स्वयं कङ्ग्रेसकै असन्तोषले देखाउँछ। मूलत सरकार बनाउनु अघि भएको सातबुँदे कार्यान्वयनमा सरकार उदासीन देखिएकाले काङ्ग्रेसले सरकार छाड्नुपर्ने मत बलियो देखिन्छ। यसले पनि वैकल्पिक समीकरणका लागि प्रचण्ड अनिवार्य भएकाले उनलाई नै सहयोग पुगिरहेको देखिन्छ। देशमा सरकार परिवर्तनका लागि आन्तरिक कारणहरू मात्र निर्णायक हुँदैनन्। भूराजनैतिक प्रभाव पनि उत्तिकै रहने भएकाले ओलीले चीन वा भारत कुनै पनि देशको विश्वास जित्न सकेका छैनन्। बडा दशैंकै बीचमा भएको पम्फा भूषालको भारत भ्रमण र अग्नि सापकोटाको चीन भ्रमणको सन्देशले समेत सत्ता समीकरणमा परिवर्तन वा प्रचण्डको प्रयासलाई सार्थक रूप दिन सक्नेछ। सरकार नै परिवर्तन हुन थप केही घटनाक्रम विकसित हुनुपर्ने देखिए पनि देउबा प्रधानमन्त्री बन्ने गरी समीकरण फेरिने सम्भावना भने बढ्दै गएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रतिपक्ष दलहरूले जनसरकारका विभिन्न विषयहरूमा ध्यानाकर्षण गराउँदै सरकारलाई ज्ञापन पत्र बुझाउने भएको छ। आज नयाँ बानेश्वरस्थित संघीय संसद भवनमा बसेको संसदमा प्रतिनिधित्व गर्ने प्रतिपक्ष दलहरूको बैठकले जनसरकारका विभिन्न विषयमा ध्यानाकर्षण गराउँदै सरकारलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको हो। बैठकले प्राकृतिक विपदको समयमा सरकार जनताप्रति जवाफदेही नभएको र उदासीन भएको निष्कर्ष पनि निकालेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्तिबहादुर बस्नेतले सरकार जनसरकारका विषयहरू सम्बोधन गर्न केन्द्रित नभई निहित स्वार्थलाई प्राथमिकतामा राखेर अगाडि बढेको भन्दै सरकारलाई ध्यानाकर्षण गराउन लागि बताउनुभयो। उहाँले ध्यानाकर्षण गराउँदा पनि सरकारमा जिम्मेवारी बोध नदेखिएमा संसदको विशेष अधिवेशनको माग गरिने बताउनुभयो।
गम्भीर ढङ्गले ध्यानाकर्षण गराउने र ज्ञापन पत्र त्यहाँ पेश गर्ने, प्रतिपक्षी दलहरूको तर्फबाट सरकार समक्ष ज्ञापन पत्र पेश गर्ने भन्ने समझदारी भएको छ, छलफल भएको छ।
त्यस्तै बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले सरकारले परराष्ट्र मन्त्रालयमा 110 जना भन्दा बढी कर्मचारी थपेर राज्यलाई स्थायी रूपमा भार पार्न खोजेको बताउनुभयो।
कर्मचारीलाई तलब दिने पैसा नउठिरहेको बेलामा सरकार अहिले 110 जना भन्दा बढी परराष्ट्र मन्त्रालयमा कर्मचारी थप्ने, देशलाई आर्थिक स्थायी रूपमा आर्थिक भार थप्ने आदि खालको कामहरू पनि गरिरहेछ। यो पनि अत्यन्त गलत कुरा भइरहेछ। कैयौँ देशहरूमा जो दूतावासको जरुरतै छैन त्यहाँ दूतावास राखेर देशको केही मान्छेहरूलाई त्यहाँ केही आफन्तहरूलाई चाहिँ त्यहाँ जिम्मेवारी दिएर काम लाउने ठाउँ दिने यस्तो खालको काम मात्रै भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले प्रधानमन्त्रीले विगतदेखि नै अध्यादेशमा काम गर्ने गरेको भन्दै फेरि पनि साना दलहरूलाई फुटाउने गरी अध्यादेश ल्याउन सक्ने शङ्का भएको बताउनुभयो। बैठकमा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी, लोसपा र आम जनता पार्टीका नेताहरू सहभागी थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। असोज 23 गते नेपाल प्रहरीले धुमधामसँग आफ्नो 69औं प्रहरी स्थापना दिवस मनायो। अपराध नियन्त्रण र आम जनताको सुरक्षामा खटिने प्रहरी प्रशासनले स्थापना दिवस मनाउँदै गर्दा नागरिकमा भने प्रहरीप्रतिको भरोसा दिनानुदिन गिर्दो क्रममा देखिन्छ। प्रहरीका उच्च पदस्थ व्यक्तिदेखि सिपाहीसम्मै विभिन्न काण्ड र विवादमा मुछिँदा सिङ्गो प्रहरी संगठन नै आलोचित बन्ने अवस्था बनेको छ। एक रिपोर्ट।
नागरिकको शान्ति, सुरक्षा र अमन चैन कायम गर्ने निकाय नेपाल प्रहरी पछिल्लो समय आफै विवाद र काण्डमा मुछिँदा संगठनकै साख निहुरिने अवस्था बनेको छ। सत्य, निष्ठा र इमान्दारिताको पगडी ओढेर बसेको प्रहरी संगठन स्थापना भएको 69औं वर्ष पुगिसकेको छ। तर प्रहरी प्रशासन भने भित्र भित्र एकपछि अर्को विवाद र काण्डमा मुछिँदै गएको देखिन्छ। सामान्यत बेला बेला प्रहरीले घुस लिएका तथ्यहरू बाहिरिने गरे पनि पछिल्लो समय आफै रक्षक आफै भक्षक बनेका घटनाहरू सार्वजनिक भएका छन्। प्रहरी नै बलात्कारमा संलग्न भएदेखि हनी ट्र्यापको काण्डमा मुछिएको देखिन्छ। 30 वर्ष उमेर हदले त प्रहरी संगठन नै दुई ध्रुवमा विभाजित हुन पुग्यो। प्रहरी प्रधान कार्यालयले असोज 8 गते 41 एसपी र 143 डिएसपीहरूको काज तथा सरुवाको लिस्ट सार्वजनिक गर्यो। सार्वजनिक भएको सरुवाको सूचीले संगठनभित्र असन्तुष्टिका साथै विरोधका आवाजहरू गुन्जिए। नेपाल प्रहरीका प्रमुख आइजिपी बसन्त बहादुर कुँवर यी यावत विवादहरूमा चुइक्क बोलेको देखिँदैनन्, जसले सिङ्गो प्रहरी प्रशासन आलोचना र विवादको चौघेरामा पर्दा प्रत्यक्ष रूपमा प्रहरी संगठनमाथि राजनैतिक हस्तक्षेप र सिङ्गो संगठनले चुस्त दुरुस्त काम गर्न नसकेको आरोप लागिरहेको छ।
पोलिटिकल पार्टीहरूमा अहिले अपराध कर्म गर्ने धेरै भए कि, भ्रष्टाचारमा होस् चाहे अपराध गर्ने धेरै भए कि, त्यस्तालाई जोगाउनको लागि त प्रहरी उपयुक्त साधन हो। यिनीहरूलाई चाहिँ तह लाउन सकियो भने र हामीले चाहेको व्यक्ति फिल्डमा खटाउन सकियो भने हाम्रो भोट ब्याङ्क सुरक्षित हुन्छ। त्यो मानसिकताले ग्रसित भएको कारणले गर्दा हाम्रा चाहिँ प्रहरी अधिकृतहरू पनि मनले चाहेर नचाहेर शक्ति केन्द्र चाहिँ धाउनु पर्ने बाध्यता छ।
अपराध नियन्त्रण र आम जनताको सुरक्षामा खटिने प्रहरी संगठन नै विभिन्न अपराधमा संलग्न हुनुले नागरिकमा प्रहरीप्रतिको विश्वास गुम्दै गएको देखिन्छ। सङ्घीय राजधानी काठमाडौँको छिमेकी जिल्ला ललितपुरको भैँसीपाटी प्रभागकी तत्कालीन प्रमुख इन्सपेक्टर बिनु कुमारी साइत हनी ट्र्यापको गिरोहसँग मिलेर लाखौं रकम असुलीमा दोषी देखिएकी छन्। सो आरोपपछि उनी विरुद्ध अदालतले पक्राउ पुर्जी नै जारी गरेको छ। यद्यपि अझै उनी पक्राउ पर्न सकेका छैनन्, अर्थात् उनी फरार छिन्। हनी ट्र्यापको गिरोहसँग मिलेर एक व्यापारीबाट 30 लाख रकम असुलेको आरोप उनीमाथि छ। इन्सपेक्टर बिनुले आफूमाथि लागेको आरोपको सत्य तथ्य छानबिन गर्न सहयोग पुर्याउनुको साटो आफै भागेर सिङ्गो प्रहरी सङ्गठनको बदनाम गरेकी छिन्। सोही घटनामा इन्सपेक्टर शाहीका सवारी चालक समेत रहेका सहायक हवलदार महेन्द्र हमाल, सुनसरीको इटहरी बस्ने सूक्ष्मा विक, इटहरीकै ताज इस्लाम र भीमादेवी थापालाई पक्राउ गरी प्रहरीले अनुसन्धान अगाडि बढाउँदा प्रहरीकै नाकमुनिबाट इन्सपेक्टर बिनु फरार हुनुले सिङ्गो प्रहरीको अनुसन्धानमाथि नै शङ्का उब्जिएको छ। छिटो पैसा कमाउने ध्याउन्नमा लाग्दा प्रहरी अधिकारीहरू विवादमा मुछिएको पूर्व प्रहरी अधिकारीहरूको भनाइ छ।
अहिले भर्खर आएका प्रहरी अधिकृतहरूमा छिट्टै कमाउने त्यो मनोविज्ञान चाहिँ नि हाबी छ। हो, त्यो त्यतातिर चाहिँ नि ध्यान गएको हो कि जस्तो भएको छ। यो त डरलाग्दो सङ्केत हो। यो त्यतातिर सोच्न थाल्ने बित्तिकै प्रत्यक्ष रूपले आन्तरिक शान्ति सुरक्षा चाहिँ नि प्रभावित हुन्छ।
यस्तै रक्षक बनेर सुरक्षामा खटिने प्रहरीबाटै नागरिकले असुरक्षित महसुस गर्न थालेका छन्। बैतडी पञ्चेश्वर गाउँपालिका 2 डिम्बरकी 19 वर्षीय किशोरीलाई महाकाली प्रहरी चौकी डिम्बरका इन्चार्ज रहेका हवलदार कृष्णराज जोशीले बेपत्ता पारेको स्थानीयहरूको आरोप छ। गत शुक्रबार बिहान 4 बजे पानी ल्याउन भनेर घरबाट निस्केकी किशोरी र हवलदार जोशीबीच विगतदेखि नै फोन संवाद हुँदै आएको अनुसन्धानबाट खुलेको छ। युवतीले पानी ल्याउने भन्दै लगेको जर्किन प्रहरी चौकी नजिकै फेला पर्नुले घटनाको सुई प्रहरी इन्चार्ज जोशीतर्फ तेर्सिएको हो। प्रहरी मेरो साथी नारासहित प्रहरी सङ्गठन अगाडि बढे पनि उक्त नारा भित्तामा मात्र सीमित हुन पुगेको देखिन्छ। प्रहरी सङ्गठनभित्रकै व्यक्तिबाट अपराधका घटना घटिनुले निष्ठावान र कर्मठ सिपाहीहरू पनि त्यही भुङ्ग्रोमा परेका छन्। एउटाले बिराउने शाखा पिराउने नेपाली उखानलाई यी घटनाले चरितार्थ गरे पनि प्रहरी सङ्गठनभित्रको अनुशासन, आचरण र मर्यादा भने भत्किँदै गएको हो कि भन्ने शङ्का उब्जिएको छ। यस्तो हुनुमा राजनैतिक हस्तक्षेप र सेवा सुविधामा भइरहेको हेरफेरले समेत विचलनको अवस्था आएको विश्लेषण हुने गरेको छ। तर राष्ट्रसेवक प्रहरी सङ्गठनभित्र झाँगिएको विवाद र काण्ड न्यूनीकरणमा बेलैमा नेतृत्वले पहल कदमी नलिने हो भने विचलनको ठूलो खादलमा पर्न सक्ने चिन्ता र चासो बढिरहेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। कुलेखानी फाकेल र सिस्नेरी दक्षिणकाली सडक 3 दिन बन्द हुने भएको छ। इन्द्रसरोवर गाउँपालिका 2 सिम खोलामा हिउँ पाइप राख्नु परेकाले आजदेखि 3 दिनसम्म दुवै सडक बन्द हुने भएको हो। दुवै सडकको वैकल्पिक मार्ग हेटौँडा भैँसेपालुङ काठमाडौँ र कान्ति लोकपथ हेटौँडा ठिङ्गेन काठमाडौँ प्रयोग गर्न प्रहरीले अपिल समेत गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्यालेस्टाइनी इस्लामिक लडाकु समूह हमासका प्रमुख तथा गत वर्ष अक्टोबर 7मा इजरायलमाथि भएको भीषण आक्रमणका मुख्य योजनाकार हैया सिनवार मारिएका छन्। लामो समयदेखि इजरायली सेनाको खोजीपछि उनी कारवाहीमा मारिएको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले पुष्टि गरेका छन्। इजरायल डिफेन्स फोर्स आइडिएफले विज्ञप्ति जारी गर्दै करिब एक वर्ष लामो खोजीपछि इजरायली सेनाको आक्रमणमा उनी मारिएको जनाएको हो। एक रिपोर्ट।
हमासका प्रमुख हैया सिनवार गाजामा भएको इजरायली आक्रमणमा मारिएको पुष्टि भएको छ। इजरायल डिफेन्स फोर्स आइडिएफले बिहिबार विज्ञप्ति जारी गर्दै सिनवारलाई गाजाको दक्षिणी भागमा करिब एक वर्ष लामो खोजीपछि बुधबार इजरायली सेनाको आक्रमणमा मारिएको जनाएको बीबीसीले उल्लेख गरेको छ। आइडिएफले इजरायलमाथिको आक्रमणको मुख्य योजनाकार, धेरै इजरायलीहरूको हत्या र अपहरणका लागि उनी जिम्मेवार रहेको जनाएको छ। सिनवारलाई गत वर्ष अक्टोबर 7मा इजरायली भूमिभित्र भएको हमासको आक्रमणको प्रमुख योजनाकार भएको इजरायलको दावी छ। यो आक्रमणको क्रममा करिब 1200 हाराहारीमा मानिसहरू मारिएका थिए भने 200 भन्दा बढीलाई बन्धक बनाएर हमासले गाजातर्फ लगेको थियो। सिनवार पछिल्लो दशक यता हमासको शीर्षस्थ नेतृत्वमा रहेर काम गर्दै आएका थिए। यसअघि उनी गाजा क्षेत्रमा हमासको राजनैतिक एकाइ प्रमुख थिए। सन् 1962मा जन्मेका सिनवार मजदका संस्थापक पनि हुन्। सन् 1982मा इजरायली सैनिकले उनलाई पहिलो पटक पक्राउ गरेको थियो। त्यति बेला उनलाई 4 महिना जेलमा राखिएको थियो। सन् 2011मा इजरायलले आफ्ना सैनिकको रिहाईको बदलामा हमास र फतहका कैदीहरूलाई रिहा गरेका थिए।
त्यसमा सिनवार पनि परेका थिए। इजरायली कैदीबाट मुक्त भएपछि उनी हमासमा आफ्नो पुरानो जिम्मेवारीमा फर्किए। सन् 2017मा सिनवार गाजा क्षेत्रमा हमासको राजनैतिक विभाग प्रमुख बने। उनको आतंककारी प्रविधिलाई लिएर विश्व समुदाय आतंकित थियो। अमेरिकाले उनलाई सन् 2015मा अन्तर्राष्ट्रिय आतंककारीको सूचीमा राखेको थियो। यता सिनवारको मृत्युपछि अमेरिकाले यो इजरायल र विश्वका लागि राम्रो दिन भएको टिप्पणी गरेको छ। अमेरिकाले यसलाई युद्ध विराम गरेर नयाँ राजनीतिक सम्बन्धको सुरुवातको अवसर समेत भनेको छ। सन् 2023 अक्टोबर 7 देखि हमास र इजरायली सेनाबीच युद्ध जारी छ। यो एक वर्षको अवधिमा हमास निकै कमजोर भइसकेको छ भने समूहका प्रमुख सिनवार समेत मारिएपछि हमासलाई ठूलो झट्का लागेको छ। इजरायलका लागि सिनवारको हत्या गर्नु एउटा मुख्य लक्ष्य थियो। उनको मृत्यु भए पनि गाजा युद्ध अन्त्य नहुने इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बताएका छन्। नेतन्याहुले अक्षम्य अपराधका लागि दण्ड दिएको बताए पनि हमासले बन्धक बनाएका 101 जना मानिसलाई नछुट्याएसम्म युद्ध जारी रहने उनले जनाएका छन्। प्रिय बन्धकका परिवारहरू, म भन्छु यस युद्धमा यो एउटा महत्त्वपूर्ण क्षण हो। तपाईहरूका प्रियजन, हाम्रा प्रियजन घर नफर्केसम्म हामी पूरा बलका साथ लागिरहनेछौँ, नेतन्याहुले भनेका छन्। इजरायलमा बन्धकका परिवारले अब युद्ध विराममा पुग्न सकिने र त्यसले बन्धकहरूलाई घर फर्काउने आशा व्यक्त गरेका छन्। इजरायलले हमास विरुद्धको युद्ध अभियानका क्रममा पछिल्लो नेतृत्व सिनवारको हत्या गरेसँगै हमास समूह कमजोर र विचलित भएको अनुमान गरिएको छ। यद्यपि हमाससँग हिजबुल्लातर्फ सोझिएको इजरायलका लागि भने अहिले नै आरामको सास फेर्ने अवस्था बनिसकेको छैन। लेबनान स्थित हिजबुल्लालाई पनि सिधै छाट्ने अठोट लिएका नेतन्याहुका लागि इरान चुनौतीको पहाड बनेर उभिएकाले मध्यपूर्व तत्काल शान्त हुने सम्भावना देखिँदैन।
अब पालो खेलकुद समाचारको। साफ महिला च्याम्पियनसिपमा घरेलु टोली नेपाललाई गोलरहित बराबरीमा रोक्दै भुटानले इतिहास रचेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज साँझ भएको खेलमा नेपालले दर्जन अवसर बनाए पनि गोलमा परिणत गर्न नसक्दा साफ इतिहासमै पहिलोपल्ट भुटानले नेपाललाई गोलरहित बराबरीमा रोक्न सफल भएको हो। नेपाल विरुद्ध पर्खालको रूपमा भुटानी गोलकिपर सङ्गीता मोङ्गेर नाइक बनिन्। नेपालले यस अघिका 4 भेटमा भुटानमाथि सहज जित गरेको थियो। अघिल्लो संस्करणमा भुटानले आफ्नो पहिलो खेलमा नेपालको सामना गरेको थियो। उक्त खेलमा नेपाली गोल मेसी सावित्रा भण्डारी र अनिता बस्नेतको शानदार प्रदर्शनमा नेपाल 4-0ले विजयी भएको थियो। सावित्रा भुटान विरुद्धको आजको खेलमा उपस्थित थिएनन्। फ्रान्सेली क्लबबाट व्यावसायिक फुटबल खेल्दै आएकी उनी आइतबार मात्रै नेपाल ओर्लिनेछिन्। साफ महिला च्याम्पियनसिपमा नेपाल र भुटानको पहिलो भेट सन् 2024मा समूह चरणमा भएको थियो। उक्त खेलमा नेपाल 8-0ले विजयी भएको थियो। त्यसको 2 वर्षपछि भारतमा भएको चौथो संस्करणको साफमा पनि नेपाल र भुटान समूह चरणमै भिडेका थिए। उक्त खेलमा नेपालले 8-0को फराकिलो जित हात पारेको थियो भने सावित्रा एक्लैले 6 गोल गरेकी थिइन्। समूह बी अन्तर्गत नै आज भएको पहिलो खेलमा श्रीलङ्काले मालदिप्सलाई 1-0ले हराएको छ। यस नतिजाले श्रीलङ्का 3 अङ्कका साथ समूहको शीर्ष स्थानमा छ। नेपाल र भुटान 1-1 अङ्कसहित दोस्रो स्थानमा रहँदा अङ्कविहीन मालदिप्स पुछारमा छ। प्रतियोगिता अन्तर्गत भोलि कुनै खेल हुने छैन भने आइतबार साँझ 5:30 बजे बङ्गलादेश र पाकिस्तान खेल्नेछन्। यस्तै नेपालले दोस्रो खेलमा सोमबार मालदिप्ससँग खेल्नेछ। यसैबीच नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिजा दिएको छ। आइसिसी विश्वकप लिग 2 श्रृङ्खलामा सहभागी हुन अमेरिकी दूतावासले लामिछानेलाई भिजा उपलब्ध गराएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपालले घरेलु टोली अमेरिका विरुद्धको 3 खेलको टी20 श्रृङ्खलामा विजयी सुरुवात गरेको छ। आज बिहान भएको पहिलो खेलमा नेपालले घरेलु टोली अमेरिकालाई 17 रनले हराएको हो।
नेपालले दिएको 165 रनको लक्ष्य पछ्याएको अमेरिकाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 147 रन मात्रै बनायो। नेपालका दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिए। नेपालले दोस्रो खेल आइतबार र तेस्रो तथा अन्तिम खेल सोमबार खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सहकारी प्रकरणमा पूर्व गृहमन्त्री रवि लामिछाने पार्टी कार्यालयबाट पक्राउ, सम्बोधन गर्न समेत पाएनन्। स्थलमार्गबाट पोखरा लगिँदै नेता तथा कार्यकर्ताद्वारा नाराबाजी।
विपक्षी दलहरू सरकार विरुद्ध एकजुट, अध्यादेश ल्याएर पार्टी फुटाउन लागि परेको आरोप। जनसरोकारका विषयमा भन्दा ठूला दल निजी स्वार्थमा केन्द्रित भएको जिकिर।
शान्ति सुरक्षा कायम गर्ने प्रहरी नै विवादमा घेरिँदै जवानदेखि नेतृत्वसम्मै प्रश्न। हनी ट्र्याप प्रकरणमा मुछिएकी निलम्बित इन्सपेक्टर बिनु 3 दिनदेखि फरार।
हमासका मुख्य कमान्डर सिनवार मारिएको पुष्टि। आतंकवाद विरुद्ध विश्वलाई सफलता मिलेको अमेरिकाको प्रतिक्रिया। मध्यपूर्वका देशहरू प्रतिक्रियाविहीन।
र साफ च्याम्पियनसिप फुटबलमा भुटान विरुद्ध घरेलु टोली नेपाल गोलरहित बराबरीमा रोकियो। टी20 श्रृङ्खलामा अमेरिका विरुद्ध नेपाल 17 रनले विजयी। सन्दीप लामिछानेलाई अमेरिकाले भिजा दियो। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।